दामी दामी भिडियो आउँछ नि, ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
नमस्कार, म बिजय रानाभाट तनहुँबाट। आज म तपाईहरुसँग केही मुक्तकहरू सुनाउन गइरहेको छु। सुनेर प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा तथा अपेक्षा गर्दछु। पहिलो मुक्तक रहेको छ, जुनको कुरा छाड्देऊ प्यारी तारा झारिदिन्छु, तिमीले जे जे झार भन्छौ सारा झारिदिन्छु। जुनको कुरा छाड्देऊ प्यारी तारा झारिदिन्छु, तिमीले जे जे झार भन्छौ सारा झारिदिन्छु। बीच बाटोमा पुगी मलाई एक्लै पारी छाड्यौ भने खबरदार नि फेरि तिम्रै बङ्गरा झारिदिन्छु। यसैगरी दोस्रो मुक्तक रहेको छ, घाम भए अनि मात्रै छाया हुन सक्छ, मन मिल्यो भने मात्रै माया हुन सक्छ। घाम भए अनि मात्रै छाया हुन सक्छ, मन मिल्यो भने मात्रै माया हुन सक्छ। कसैले नि करकापमा माया लाउन नखोजौँ, त्यस्तो भए फेरि दायाँ बायाँ हुन सक्छ। तेस्रो मुक्तक रहेको छ, तारा थिए चन्द्र हुँदै रवि बनायो, केही हदसम्म भए पनि छवि बनायो। तारा थिए चन्द्र हुँदै रवि बनायो, केही हदसम्म भए पनि छवि बनायो। धोकै खाइयोस् मायाले केही न केही त गर्छ भन्थे, साँच्चै रहेछ मलाई पनि कवि बनायो। चौथो मुक्तक रहेको छ, कि त्रिशुलीमा खस्ने गाडीले लैजाओस्, कि राता बाकस पठाउने खाडीले लैजाओस्। कि त्रिशुलीमा खस्ने गाडीले लैजाओस्, कि राता बाकस पठाउने खाडीले लैजाओस्। विकास होइन देशको विनाश चाहने नेतालाई त कि त भूकम्पले कि त बाढीले लैजाओस्। मेरो पाँचौं मुक्तक रहेको छ, साधु सन्त डाका लाग्छन् हाम्रो समाजमा, खानी खुवाउने आँखा लाग्छन् हाम्रो समाजमा। साधु सन्त डाका लाग्छन् हाम्रो समाजमा, खानी खुवाउने आँखा लाग्छन् हाम्रो समाजमा। दिन छाड्देऊ आशीर्वाद असल मान्छे बन्ने आमा, राम्रा मान्छे पाखा लाग्छ हाम्रो समाजमा। मेरो छैटौँ मुक्तक रहेको छ, जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई, शिक्षक सोध्छन् लाठी मुग्रो लाए हुन्छ विद्यार्थीलाई। जसरी नि राम्रो अङ्क पाए हुन्छ विद्यार्थीलाई, शिक्षक सोध्छन् लाठी मुग्रो लाए हुन्छ विद्यार्थीलाई। मेरो देशमा तिनै स्कुल सर्वोत्कृष्ट मानिन्छन्, जहाँ आफ्नै मातृभाषा बोल्दा सजाय हुन्छ विद्यार्थीलाई। र यो बसाइको अन्तिम मुक्तक रहेको छ, मैले जित्ने तिनले हार्ने खेल पठाइदिन्छु, नतिजा पास भए पनि फेल पठाइदिन्छु। मैले जित्ने तिनले हार्ने खेल पठाइदिन्छु, नतिजा पास भए पनि फेल पठाइदिन्छु। म सरकारमा पुगेपछि हेर्दै जानु साथीहरू, मलाई धोका दिएका केटी जेल पठाइदिन्छु। धन्यवाद, नमस्कार।